तर हिन्दूहरूले नै योगी नरहरिनाथको अपमान गरेको छ। अहिले प्रतिलिपि ऐन आएको छ नि, एउटाले लेखेको किताब सर्वाधिकार उसमा हुन्छ, अर्कोले छाप्न पाइँदैन, प्रतिलिपि ऐन छ। अहिले नेपालको एउटा वरिष्ठ विद्वानले, तपाईँले कुरा बुझ्नुहोस्, उहाँको नाम म भन्दिनँ, नाम भन्न हुँदो रहन्छ, मैले अनुभव गरेको छु। संस्कृतका बडा विद्वान प्राध्यापक डाक्टरले आफ्नो नाउँबाट हिमवत खण्ड पुराण छपाउनु भएको छ। खोइ त योगि नरहरिनाथको प्रतिलिपि अधिकारको कुरो उठाए त्यहाँ छैन। एउटा छैन। संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर बडा वरिष्ठ हिन्दू धर्म संस्कृति वेद उपनिषदको व्याख्याताले हिमवत खण्ड पुराण आफ्नो नाउँबाट छपाइदियो, त्यो प्रतिलिपि अधिकार भयो त्यहाँ छैन। गण्डकी महात्म्यको संस्कृत भाग योगी नरहरिनाथले छपाउनु भयो, त्यसको चाहिँ नेपाली अनुवाद सहित त्यस बेलाको महेन्द्र संस्कृत विश्वविद्यालय अहिले नेपाल संस्कृत विश्वविद्यालय छपाएको छ, त्यो प्रतिलिपि अधिकार भयो त त्यहाँ। नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कसले गरायो? योगी नरहरिनाथले काशीको करपात्री स्वामीलाई ल्याएर गरायो। तर चाहिँ महेन्द्र संस्कृत विश्वविद्यालय नेपाल संस्कृत विश्वविद्यालयले प्रतिलिपि अधिकारको वास्ता गरे। अनि अहिले ज्वाला पुराण छापिएको छ आफ्नो नाउँबाट। कुनै बेला त्यो व्यक्ति मृगस्थलीको गोरक्षपीठको हर्ता गर्दा मैले संरक्षण गर्छु भनेर अगाडि सरेका थिए, त्यो व्यक्तिले आफ्नो नाउँबाट ज्वाला पुराण छपाएको छ, खोइ त प्रतिलिपि अधिकार छ।
राष्ट्रगुरु योगी नरहरिनाथको 107औं जन्म जयन्ती
अनि हिन्दूहरूले नै योगी नरहरिनाथको
मनाउने सिलसिलामा आज पोखराको केदारेश्वर मन्दिरमा एक कार्यक्रमको आयोजना भइरहेको अवस्था छ।
मान होइन अपमान गरेको छ, त्यो हामीले बुझ्नुपर्छ। मैले भने राजावादी होइन राजतन्त्रवादी।
संस्कृतिविद डाक्टर जगमान
मैले के सुने भन्दाखेरि
गुरुङज्यूले
राजाको चाकरीमा राजाको ढोका ढोकामा कुरेर हिँड्ने व्यक्ति होइन।
योगी
पश्चिम नेपालमा राजा महेन्द्रको सवारी थियो, धनगढी हो कि महेन्द्रनगरमा हो क्यारे सवारी क्याम्प, सवारी शिविर।
नरहरिनाथको बारेमा चर्चा गर्दै नेपालका वैदिक हिन्दू सनातनी राज्य नेपालका संस्कार संस्कृतिको रक्षार्थ अनेक
पश्चिम नेपालको अनुसन्धानको क्रममा योगी नरहरिनाथ हुनुहुँदो रहेछ।
दस्तावेजहरू यहाँ प्रस्तुत गर्दै अभियन्ताहरूलाई सुसूचित गर्दै गरेको अवस्था छ।
योगी चाहिँ यही पश्चिम नेपालमा हुनुहुन्छ अरे भन्ने कुरो राजा महेन्द्रले थाहा पाएर ल योगीलाई बोलाऊ भने योगीलाई बोलाए, योगी गए। तर राजाको क्याम्पको बाहिरपट्टि नीलगाईको चाहिँ छाला टाँगेर राजा कति नीलगाई कति नीलगाई, यो गोहत्या गर्ने राजाको मुख हेर्दिन भनेर चाहिँ गेटैबाट फरक्क फर्के योगी नरहरिनाथ। गोहत्या गर्ने राजाको म मुख हेर्दिन भनेर। तपाईँले बुझ्नुहोस् यो कुरा हो कि होइन। अनि नयाँ शिक्षा लागू भयो राजा वीरेन्द्रको पालामा, नयाँ शिक्षाको विरोध गर्नुभयो। संस्कृत भाषा साहित्य हिन्दूको आदर्श आर्य संस्कृतिको अपमान हुन्छ नयाँ शिक्षाले, हुनु हुँदैन, संस्कृतिको उन्नयन हुन दिँदैन, बाधक छ यो भनेर उहाँले विरोध गर्नुभयो। यो त निर्दलीय पञ्चायत व्यवस्थाको विरोध भयो भनेर व्याख्या गरिदिए मान्छे व्यक्ति। अनि राजा वीरेन्द्र प्रजातन्त्रवादी, सबै कुरा प्रोसेसबाट हुनुपर्छ, प्रजातान्त्रिक पद्धति हुन त हो, ठिकै हो। तर योगी नरहरिनाथले के भने भन्दाखेरि सार्वभौम सत्ता राजामा हुनुपर्छ, छाता भनेको सार्वभौम सत्ताको प्रतीक हो, त्यस कारणले छाता ओढ्ने व्यक्तिले आफ्नो छाता आफैले बलियोसँग ओढ्नुपर्छ भन्थ्यो। त्यो भन्थ्यो। राजाको विरोध गरे भनेर व्याख्या गरे। राजा र जनताको बीचमा कालो पर्दा छ, जनता र राजाको बीचमा चाहिँ प्रत्यक्ष सम्पर्क हुन दिएन भने कालो पर्दा भनेको सचिवहरू, रञ्जन राज खनाल मुख्य सचिव थिए। अनि योगी नरहरिनाथले चाहिँ पक्रेर भद्रगोल जेलको अन्डरग्राउन्ड चिसो छिडीमा सडाइदियो। तपाईँहरूले बुझ्नुहोस् यो कुरा। अनि योगी नरहरिनाथको सट्टामा नेपाली बाबा तेजनाथ अधिकारी कि के रे, अहिले पनि जीवितै हुनुहुन्छ त होइन, तेजनाथ घिमिरे नेपाली बाबा खडा गरेर सबै अञ्चलाधीशहरू सिडिओहरूलाई परिपत्र गरेर नेपाल भ्रमण गराए राजदरबारले। योगीजी उहाँ चाहिँ भद्रगोल जेलको चाहिँ अन्डरग्राउन्ड चिसो छिडीमा काल कोठरीमा सडेको छ। योगीको हात खुट्टा फुले। अनि कसैले थाहा पाएछ नि यो कुरा? महाबडा महारानी रत्नकान्तले जोगीले यस्तो दुःख दिएको छ भने थाहा पाएपछि महाबडा महारानी रत्नले राजा वीरेन्द्रलाई बोलाएर, नानी यो जोगीले बुवा महाराजको पालामा शाह वंश र पञ्चायत व्यवस्थाको लागि ठुलो काम गर्यो, यो जोगीलाई चाहिँ अनाहकमा दुःख नदेऊ। त्यसपछि योगी चाहिँ जेलबाट छुट्यो। यता हिन्दूका वरिष्ठ विद्वानहरूले पनि प्रतिलिपि अधिकारको ख्याल गर्दैन, योगीको अपमान गर्छ। राजाले पनि विवेक नराखिकन अनि योगीको अपमान गर्छ। भने गोरखनाथको आशीर्वादबाट द्रव्य शाहले गोर्खामा शाह वंशको राज्य स्थापना गर्न सक्यो। गोरखनाथको वरदानबाट राम शाहले गोर्खाको क्षिति बाँडेर उन्नयन गर्न सक्यो। गोरखनाथकै शुभ आशीर्वाद वरदानबाट पृथ्वीनारायण शाहले यो राष्ट्रको निर्माण गर्न सक्यो। भारतको सिक्कामा अघि त अङ्ग्रेजका टाउका हुन्थे, अहिले महात्मा गान्धीको चाहिँ टाउको हुन्छ। तर भारतमा पूजा गर्दाखेरि त्यो सिक्कालाई यन्त्रको रूपमा थापना गरिँदैन। नेपालको सिक्कामा एकातिर श्री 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 गोरखनाथ, श्री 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 भवानी लेखिन्थ्यो, अहिले त्यो चलन छैन। त्यो श्री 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 गोरखनाथ श्री श्री भवानी लेखेको मुद्रालाई श्री यन्त्रको रूपमा स्थापना गरेर पूजा गर्थे भारतमा। अनि योगि नरहरीनाथ भनेको गोरखनाथ अंशावतार हो, अंशावतार। गोरखनाथको कृपाबाट यो राज्यको विकास गरेको द्रव्यशाह, रामशाह र पृथ्वीनारायण शाहले। त्यसको अंशावतारको अपमान भएपछि राजतन्त्रको अवसान भएको छ, त्यतिको अवसान भएको छैन। यो कुरो बुझ्नुहोस्। हिन्दूहरूले नै चाहिँ योगी नरहरिनाथको अपमान गरेको छ, वरिष्ठ विद्वानहरूले। राजाले पनि चाहिँ विवेक राख्न नसकेर योगीको अपमान गरेको हुनाले राजतन्त्रको अवसान भयो, हिन्दुत्वको अवसान भयो। त्यो कुरा बुझ्नुपर्छ। तर हामीले योगी नरहरिनाथबाट निरपेक्ष भावले चाहिँ नै योगी नरहरिनाथको बिडो हामीले थाम्न सक्नुपर्छ। अघि रविन्द्र भाइले भन्नुभयो उहाँ वीरगञ्जको पिपरा मठको कुरोमा त्यहाँ म पनि गएको थिएँ। विश्व हिन्दू महासम्मेलन राजा वीरेन्द्र हेलिकप्टरबाट त्यहाँ अवतरण भयो, सबै मान्छे चाहिँ राजाको चाहिँ नि स्वागत गर्न गए। तर योगी नरहरिनाथ कहाँ गयो, कहाँ गयो? सबै राजा आयो भनेर राजाको पछाडि पछाडि चाहिँ लागेन, आफ्नै व्यवस्थापनमा लागेको छ। मान्छेहरू राम्रो लुगा लाएर छाँटिएर बसेका थिए। तर योगी नरहरिनाथ आफ्नै साथीको वस्त्रमा एउटा व्यवस्थापनमा लगाएर लो सरकारको सवारी भयो, योगीजी जानु पर्यो भनेर खोजेर लगेर त्यहाँ भनेपछि उहाँ कट्टर राजतन्त्रवादी तर राजाको चाकरी गर्ने, राजतन्त्रको स्थापनाको लागि, हिन्दुत्वको स्थापनाको लागि प्रखर रूपमा अगाडि चाहिँ बढ्ने। तर अहिले हामी त्यस्ता छैनौँ, कुरो लुकाउँछ, आफ्नो स्वार्थ छ भने संस्कृतका प्रकाण्ड विद्वानले हिमवत खण्ड पुराण लेख्ने प्रतिलिपि अधिकारको मान मर्यादा खै त्यो हो हिन्दूको मर्यादा, हिन्दूको आदर्श त्यो हो भन्दाखेरि विद्वानहरूले, ब्राह्मणहरूले नै योगी नरहरिनाथको मान मर्यादा गर्न सकेको छैन। राजाको अविवेकले गर्दाखेरि योगी नरहरिनाथको मान मर्यादा गर्न सकेको चाहिँ छैन। योगी नरहरिनाथको सट्टामा अर्को नक्कली व्यक्तिलाई खडा गर्छ। त्यसो भएको हुनाले राजतन्त्रको अवसान भएको। तर हामीले योगी नरहरिनाथबाट, उहाँको चरित्रबाट हामीले सिक्न सक्नुपर्छ। सिक्यो भनेदेखि अनि नेपाल राष्ट्र र नेपाली राष्ट्रियताको विकास हुन्छ। अनि मैले अनि भने उहाँ चाहिँ कट्टर हिन्दू, तर उहाँले जहाँ चाहिँ कोटी हवन गर्थे त्यहाँ ब्राह्मणको मात्रै यज्ञ हुने थिएन।
राजा र जनताबीचको पर्दाको कारणले गर्दा नै राज संस्था अवसान हुन गएको र वैदिक हिन्दू सनातनीहरूको
एकातिर ब्राह्मणहरूले यज्ञ गर्थे, एकातिर लामाहरूले यज्ञ गर्थे। स्त्री नाम शूद्र नाम छ, तर महिलाहरूको पनि
अस्तित्व सङ्कटमा परेको
देवी गायत्रीबाट महिला, त्यो महिला पनि यो जातको यो जातको भन्ने भेद छैन।
लगायत।
ओम महालक्ष्मी च विद्महे सर्वशक्ति च धीमहि तन्नो देवी प्रचोदयात्, यो मन्त्रले आहुति दिने। तीन थरी यज्ञ हुन्थे योगी नारायणनाथको कोठी होममा। एकातिर ब्राह्मणहरूले वैदिक विधिले चाहिँ यज्ञ गरेको छ, एकातिर लामाहरूले बौद्ध विधिले हवन गरेको छ, एकातिर महिलाहरूले देवी गायत्रीबाट हवन गरेको छ। यस्तो समन्वय, जातीय सद्भाव, त्यही हो हिन्दुत्व भनेको। त्यस कारणले उहाँ त वैदिक साम्यवादी, त्यो चरित्रबाट हामीले बुझ्नुपर्छ। पञ्चायत व्यवस्थाको पनि उहाँले निन्दा गर्नुभयो। यो पञ्चायत होइन, भगवान पशुपतिनाथको पञ्चवक्त्रबाट चाहिँ उत्पन्न भएको राज्य व्यवस्था हो पञ्चायत भन्नुहुन्थ्यो उहाँले। तपाईँले पनि सुन्नुभयो होला उहाँको प्रवचन। यो पञ्चायत व्यवस्था पञ्चायत होइन, भगवान पशुपतिनाथको पञ्चवक्त्रबाट चाहिँ नि निस्किएको राज्य पद्धति हो, पञ्चायत हो त्यो भनेर भन्नुहुन्थ्यो। त्यस कारणले उहाँ त पञ्चायतको विरोधी, नयाँ शिक्षाको विरोधी, राजतन्त्रको विरोधी भनेर बात लगाइदिए। उहाँले राष्ट्र र राष्ट्रियताको लागि ती कुराहरू बोल्नु भएको थियो। किनभने मैले उहाँ त गोरखनाथको अंश अवतार हो, गोरखनाथको कारणबाट यो राज्यको चाहिँ सृष्टि भएको थियो, संस्कृतिको सृष्टि भएको थियो। भारतमा यसको चाहिँ महत्त्व थियो, श्री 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 गोरखनाथ, श्री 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 भवानी। तर अहिले त्यो अवस्था छैन। त्यस कारणले हामीले नेपाल राष्ट्र, नेपाली राष्ट्रियताको उन्नयनको लागि योगी नरहरिनाथको चरित्रबाट हामीले सिक्नुपर्छ। यतद्देश प्रसूतस्य सकाशात अग्रजन्मन समसम चरित्रम शिक्षेरन पृथिव्याम सर्वमानव भनेको छ। त्यस्तै योगी नरहरिनाथको चरित्रबाट हामीले सिकौँ र हामी राष्ट्रको लागि वयम राष्ट्रे जागृयाम पुरोहित, हामी राष्ट्रको लागि अग्रगामी भएर चाहिँ जाग्नुपर्छ। र आज म यति कुरा यहाँहरू सम्बन्धी निवेदन गरेँ, अलि खरो कुरा बोलेँ, किन सबैलाई सुशिक्षित हुनुपर्छ यो कुरा। भित्रपट्टि चाहिँ काँडा छ, घाउ छ, बाहिरबाट मलमपट्टि लगाएर मात्रै हुँदैन, काँडा झिक्न सक्नु पर्यो, गल्ती सच्याउनु पर्यो, गल्ती सच्याउनु पर्यो। यहाँ त अहिले चाहिँ उहिले वीरेन्द्रका पालामा योगी नारायणले कालो कोठेरीमा कोचेर चाहिँ चेतनाथ घिमिरेले नेपाली बाबा बनाउने। अहिले नेपालमा कस्तो बाबाको चाहिँ वर्चस्व कायम छ? रुद्राक्षको हवन गर्ने काली बाबा, रुद्राक्षको हवन गर्ने काली बाबा थाहा पाउनु भयो होला नि यहाँले, होइन? वीरेन्द्रका सन्तानको भूत भगाउने भनेर नागार्जुनमा खोर्सानीको हवन गराए। रुद्राक्षको हवन गर्नु पर्यो, काठमाडौँ रुद्राक्ष धेरै पाइँदैन, मुरीका मुरी रुद्राक्ष। खोटाङको हलेसी महादेवको मन्दिरमा गएर रुद्राक्षको हवन गरेको छ। काठमाडौँमा चाहिँ नि राष्ट्रिय धर्मसभा भन्ने चाहिँ एउटा संस्था छ, उसले चाहिँ नि राष्ट्रिय पण्डित भेला भनेर एउटा ज्योतिषीहरू, कर्मकाण्डीहरू, पण्डितहरूको भेला गरेको थियो। मलाई पनि बोल्न दिएका। मैले के भने कर्मकाण्ड भनेको दोहोरो हात्ती, दोहोरो धार हुन्छ, अनि कर्मकाण्ड बिथोलियो भने उता हान्छु भन्दाखेरि त्यो चाहिँ धार आफ्नै निधारमा आएर चाहिँ हाल्न सक्छ। अहिलेको गणतन्त्र कसरी आयो? युगको माग हो, जनइच्छा हो भनेको छ। यो युगको माग पनि होइन, जनइच्छा पनि होइन। भगवान विष्णुको तेस्रो नेत्र हुन्छ? हुँदैन। तेस्रो नेत्र त शिवको हुन्छ कि भैरवको हुन्छ कि भैरवीको हुन्छ, दुर्गा भगवतीको पनि हुँदैन, काली माताको हुन्छ तेस्रो नेत्र। रुद्राक्ष भनेको रुद्रको नेत्र हो भने रुद्राक्ष हवन गर्छु भन्ने काली बाबा कस्तो गर भनेर आज्ञा दिने राजा ज्ञानेन्द्र कस्तो? यज्ञ बिग्रियो भने कि कर्तालाई नाश गर्छ कि होतालाई नाश गर्छ? 2018 सालमा 8वटा ग्रह चाहिँ जोडिन्छन्, यो संसार दग्ध हुन्छ भनेपछि काठमाडौँमा महारुद्र याग लगाए राजा महेन्द्रको प्रत्यक्ष नेतृत्वमा। होता को थिए त? पद्मप्रसाद भट्टराई, सात्विक ब्राह्मण पद्मप्रसाद भट्टराई होता। सायद ठिक्क बनाएको छ, राजघरानामा जुठो परेछ, जुठो परेपछि यज्ञ गर्न हुँदैन भने पण्डितहरूले। पद्मप्रसाद भट्टराईले राजाले जुठो लाग्दैन यज्ञ गर्न हुन्छ भने।
यज्ञको मुहुर्त सरेपछि त फेरि अर्कै होता आउने हो कि गृहदान त स्वर्णदान तुलादान त उसले पाउने होला, मैले पाउनु भन्ने हो कि यज्ञ गर्नुपर्छ भन्ने राजाले जुठो लाग्दैन भने। अनि यज्ञ भयो। पद्मप्रसाद भट्टराई आफै उभिएर त्रम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनात् मृत्युर्मुचे मामृता भनेर चाहिँ रुद्रलाई आह्वान गर्दै थिए। दाहिनेतिर यज्ञ कुण्ड थियो, यसरी पाखातिर ढल्यो। 12 वर्षसम्म प्यारालाइसिस भएर चाहिँ दुःख पाएर मऱ्यो पद्मप्रसाद भट्टराई। राजा वीरेन्द्र के अरे राजा महेन्द्रको इच्छा अनुसार रुद्रयाग लगाएको छ, उसले हुन्छ भन्थ्यो।
महेन्द्र।
पापको भागी पद्मप्रसाद भट्टराई भयो नि त। दरबार हत्याकाण्ड भयो, यसले मार्यो, यसले मार्यो, यसले कसले मार्यो, कसले मार्यो। तपाईँहरूलाई थाहा छ, जुन बेलामा दरबार हत्याकाण्ड भयो त्यो बेलामा नारायण दत्त श्रीमालीका चेलाहरू छन् यहाँ गोरक्ष, निखिल गोरक्ष भन्ने, उनीहरूको अखाडा कहाँ थियो? कमलादि गणेश थानको पूर्व र दक्षिणको बिचमा उनीहरूको अखाडा थियो। छिन्नमस्ता साधना, बागबजारकै भित्ताभरि चाहिँ छिन्नमस्ताका रङ्गीन पोस्टरहरू चाहिँ टाँगिएका थिए। छिन्नमस्ताको ध्यान कस्तो हुन्छ यहाँलाई थाहा छ। शत्रुलाई चाहिँ नि विध्वंस बनाउनेमा छिन्नमस्ता जस्तो शक्ति अरू छैन। आफ्नो टाउको आफैले काट्यो, बायाँपट्टिको हातमा आफूले काटेको टाउको उतार्नु पर्ने, त्यहाँबाट चाहिँ रगतको 3वटा धारा बग्ने, बिचको धारा आफूले काटेको आफ्नै मुखमा, दायाँपट्टि एउटा उसको सहेली, बायाँपट्टि एउटा सहेली, अर्को धारा उनीहरूको मुखमा। छिन्नमस्ताको ध्यान त्यस्तो हुन्छ। नारायण दत्त श्रीमालीको चेलाहरूले त्यो छिन्नमस्ताको साधना गर्न थालेको छ। नारायण दत्त श्रीमाली आफै चाहिँ असफल, ऊ त ज्योतिषी हुनु पहिले। जगजीवन रामलाई तिमी प्रधानमन्त्री हुन्छौ भनेर फलादेश गरे, जगजीवन राम एउटा सार्की त प्रधानमन्त्री त भएन, उसको फलादेश नपुगेपछि जोधपुरतिर गएर चाहिँ साधना गर्न लागे। उसको साधना गर्ने ठाउँ कहाँ त? विन्ध्यवासिनीमा एउटा गुफामा। अनि साधना गर्न आएको रहेछ नि, एउटा मैली मैली धैली धैली बौली जस्तो एउटा महिला त्यहाँ बसिरहेको। नारायण दत्त श्रीमाली, ए हट, म साधना गर्न आएको। त्यो मैली धैली माग्ने बौली जस्तो भन्ठाने होला। उसले के भन्थ्यो? त हट, मेरो साधना सिद्धिएको छैन भन्यो। त्यो त भैरवी रहेछ भने, त्यो त साधकले पनि यो मैली धैली भने त्यो भैरवी रहेछ। त्यहाँबाट फर्किएपछि नारायण दत्त श्रीमाली अवसान। उसको गुरु आफै असफल भने त्यो छिन्नमस्ता साधनामा सहयोग कसले गरेको छ त? बडा महारानी ऐश्वर्याले। ऊ त राजमाता हो नि त, उसको कुनै शत्रु छ यहाँ? उसको कुनै शत्रु छ? ऊ त जगन्माता हो, हिन्दू राष्ट्रको महारानी पट्ट महिषी। अनि साधना बिग्रियो, दरबार हत्याकाण्ड भयो। मर्यादा राख्न सकेको छैन राजदरबारले। रुद्राक्षको हम गर्ने कालिदास बाबा रुद्राक्षको हमन गरेको हुनाले गणतन्त्र आएको। यो युगको माग पनि होइन, जनइच्छा पनि होइन। त्यस कारणले राजाले विवेक राखिदिनुपर्छ। राजालाई सल्लाह दिने जोगीहरू अगतिला भए, राजालाई सल्लाह दिने ब्राह्मणहरू अगतिला भए, राजालाई सल्लाह दिने राजनेताहरू के को राजनेता भन्ने अब राजनीतिक व्यक्तिहरू अगतिला भएको हुनाले यो नेपालको अहिले अधोगति भएको। तर अब गोरखनाथको कृपाबाट, वरदानबाट द्रव्य शाहले गोर्खामा शाह वंशको राज्य स्थापना गर्न सके, राम शाहले त्यसको उन्नयन गर्न सके, पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण गर्न सके। अलि गोर्खा दरबारमा जाऊँ, गोरखनाथको गुफाको कस्तो हविगत छ। गोरखनाथको चाहिँ माथि उपल्लोकोटमा वज्रभैरवको चाहिँ थान छ, बडा उपेक्षित रूपमा छ त्यो वज्रभैरवको थान। वज्रभैरव भट्टारक भनेको छ, अभिलेख छ गोरखनाथ गुफाको। त्यसको केही संरक्षण छैन। संरक्षण नभएपछि अनि यसको भलो हुन्छ? भलो हुँदैन। त्यस कारणले हामीले हाम्रो सिमे भूमे नाग नागिनी देवी देउराली कहाँ कहाँ के के छन् त देवी देवताहरू, त्यो देवी देवताको चाहिँ चिन्ने व्यक्ति को हो, त्यसको प्रोफाइल हु is who भन्ने। हाम्रो यहाँको संस्कृति, धर्म, दर्शन, संस्कृति के छ, कसो छ, त्यो सबै बुझ्न सक्ने योगि नरहरीनाथ जस्ता व्यक्ति फेरि जन्माउनु पर्यो। त्यस कारणले म योगी नरहरिनाथलाई तपाईँले फेरि नेपालमा अवतार लिन आउनुहोस्, जस्तो हिरण्याक्ष नाम गरेको असुरको अन्याय अत्याचारले यो धरती माता पातलमा पातलिन्। त्यतिखेर वैकुण्ठ धामको भगवान विष्णुले सुँगुर हुनु पर्यो। बराह भनेको सुँगुर होइन, बराह अवतार लिएर चाहिँ नि पृथ्वीको उद्धार गरेपछि अनि अहिलेको कोकातीर्थ बराह क्षेत्रमा त्यो बराहको स्वरूप त्याग गरेर अनि दिव्य स्वरूप धारण गरेर वैकुण्ठ पदार गर्नुभएको। त्यस कारणले योगी नरहरिनाथले फेरि नेपालमा अवतार लिएर राष्ट्रको उन्नयन, राष्ट्रियताको उन्नयन, धर्म दर्शन संस्कृतिको उन्नयन गरेर यो राष्ट्रलाई स्थापना गर्न सकोस् अनि हामी सबैले प्रार्थना गरौँ। यो राष्ट्रको उन्नयनको लागि हामी अग्रगामी भएर जागौँ। त्यो चाहिँ हाम्रो वैदिक प्रतिज्ञा हो। वयम राष्ट्रिय जागृयाम पुरोहित, हामी राष्ट्रमा अग्रगामी भएर जागौँ। र भगवान केदारेश्वरले र चाहिँ नि राष्ट्रगुरु योगी नरहरिनाथले हामीले त्यो आशीर्वाद दिउन् भन्ने कामना गर्दछु। र यहाँहरूको पुरै कुरा सुन्न पाइनँ, म आजै काठमाडौँ चाहिँ जानु परिन्छ। अब म यहीँ काशीकै व्यक्ति हुँ। भगवान त ल है भगवान आइदेऊ भनेर आउँछन् भने त म त मान्छे हुँ नि, मेरो जन्मने ठाउँ मर्ने ठाउँ यही हो। त्यस कारणले यहाँहरूले चाहिँ ल है हाम्रो यस्तो यस्तो कार्यक्रम छ, तपाईँ आइदिनुहोस् भयो भने तपाईँहरूले मलाई खाना दिन पर्दैन, मेरो घर यहीँ छ, बस भाडा हालिदिन पर्दैन। अहिले 2 वर्षको लागि मेरो गाडी पनि छ, प्रज्ञा प्रतिष्ठानले गाडी पनि दिएको छ। तपाईँले मलाई टिए दिन पनि पर्दैन, डिए दिन पनि पर्दैन। 7-10 दिन अगाडि यस्तो कार्यक्रम छ आइदिन पर्यो भनेर एउटा पत्र चाहिन्छ। पत्र भएपछि उताबाट काजमा पठाइदिन्छ। म त यहीँको व्यक्ति हुँ, जहाँको दुवाली त्यहाँको चपरी होइन, जहाँको दुवाली त्यहाँको चपरी, टाढाको आरङ नजिकको उदेन ढुङ्गो भन्छ। यस्तै यस्तै कुराहरूबाट चाहिँ हाम्रो एक आपसको सद्भाव बढोस्, राष्ट्रको उन्नयन होस्।
संस्कृतिविद,
म यो शुभकामना व्यक्त गर्दछु र यहाँहरूबाट बिदा पनि हुन चाहन्छु। मलाई क्षमा पनि दिनुहोस्, आजै काठमाडौँ पुग्नु परिन्छ। यस्तै हो। अब ल सबैलाई मेरो फेरि हार्दिक नमन अर्पण गर्दै म यो सभाबाट बिदा हुन चाहन्छु।
वरिष्ठ संस्कृतिविद, नेपाल प्रज्ञा प्रतिष्ठानका नेतृत्वकर्ता अहिलेका
सबैको जय कल्याण होस्।
डाक्टर जगमान गुरुङज्यूले आज पोखरामा आयोजित एक राष्ट्रयोगी नरहरिनाथको 107औं जन्म जयन्तीको उपलक्ष्यमा यहाँ अभिव्यक्ति पस्किसक्नु भएको छ।
फेरि पनि आजका प्रमुख व्यक्तित्व आदरणीय नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति आदरणीय प्राडा जगमान गुरुङज्यूलाई सम्पूर्णले जोरदार तालीको साथ सम्मान गरिदिनु होला।
आजको यस कार्यक्रममा हामीले
र उहाँले अब हाम्रो देश अधोगतिमा गइरहेको छ, यसलाई अब समुन्नति र सत्कार्यतर्फ लानको लागि अब युग पुरुष राष्ट्रप्रेमी नरहरिनाथ जस्ता योद्धाहरूको जन्म होस् भनेर जानुभएको छ।
धेरैजसो अभिव्यक्ति संस्कृतिविद जगमान गुरुको धेरै सम्पूर्ण अभिव्यक्तिहरू हामीले आज रेकर्ड गरेका छौँ।
पुनः।